Ilak tok nung kai lak tok.
कोला गान के कोला खान है।
Ulak tok nung kai.
तिमीले मलाई बोक्ने हो कि मैले तिमीलाई बोक्ने बाबु? मैले तिमीलाई बोक्छु अहिले अन्त भोलि पर्सि म बुढी हुँदा तिमीले मलाई बोक्नु लाग्छ। हेलो साथीहरू, झोललाई नमस्ते, welcome back to my new video. आज फेरि नयाँ भिडियोमा हजुर सम्पूर्णलाई स्वागत गर्दैछु। हामी दुईजना आमा छोराको तर्फबाट हजुर सम्पूर्णलाई झोलले। सो आज चाहिँ म छोरासँग छु। अघि भर्खरै आएको, अहिले चाहिँ घाम लागिरहेछ, हल्का जाडो जाडो न्यानो न्यानो कस्तो भइरहेछ। सो हजुरले हेर्न सक्नुहुन्छ यहाँ म चाहिँ आज बहिनीको घरमा छु। हजुरलाई म देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। यहाँको सिन पनि म देखाउँछु। उसले चाहिँ मलाई नचिनेर चाहिँ हाउ हाउ गरिरहेछ। सो देख्न सक्नुहुन्छ होइन त। नकरा भन न, नकरा भन न, साइलेन्ट भन न। उफ उफ, कसको हो र यस्तो? साइलेन्ट साइलेन्ट साइलेन्ट, चुप। यसको नाम के हो? के बाबु यसको नाम? के हो यसको नाम? सेती हो? चुप। यसको नाम के हो? मौसमी, पप्पी, अरू नाम भने? चुप बस तिमी मात्रै, हामी त जान्छौँ, हामी त जाने अन्त। सो एकछिनपछि भेट्छु ल साथीहरू। सो साथीहरू, हजुरको हालखबर नसोधेको पनि धेरै भयो, त्यही भएर हजुर आशा हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु भन्नुपर्छ। मेरो भिडियो चाहिँ लङ टाइम पछि आएको छ। मैले चाहिँ हजुरको हालखबर नसोधेको थिएँ भयो। सो कमेन्ट गरिदिनु होला, कस्तो छ हजुरको हालखबरहरू कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आशा छ हजुरले मेरो भिडियो चाहिँ कस्तो के भन्ने कुरा चाहिँ थम्बनेल त्यसपछि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। सो सबैजनाले मलाई चिन्नु त भएकै छ, तैपनि म फेरि भन्छु नयाँ साथीहरू जोडिन सक्नुहुन्छ नि त। त्यही भएर म हुँ थानी सुनारी र अहिले हजुर हेर्दै हुनुहुन्छ Thani Sunari from Palpa YouTube channel. Subscribe गर्नुभएको छैन भने प्लिज do subscribe र छेउमा रहेको बेल आइकनमा घन्टी बजाउन पनि नबिर्सिनु भन्न चाहन्छु साथीहरू। र अहिले चाहिँ अब फाइनल्ली बहिनीको घर आएको म अघि चाहिँ, अनि आएर अहिले चाहिँ अम्बा खानको लागि हिँड्दैछौँ बहिनी म अनि बाबु। सो हजुरलाई पनि म देखाउने छु, हेर्दै गर्नुहोला, मसँगै जानुपर्छ ल साथीहरू। अम्बा खाना, अम्बा चाहिँ सकिने बेला हो, तर यहाँ चाहिँ पाकेर रहेछ कि अबेला के भन्छ अलिक अबेला पनि बस्ने रहेछ, त्यही भएर म चाहिँ अलिक समय पनि बस्ने रहेछ। त्यही भएर म चाहिँ अम्बा खान जाँदैछु, सँगै जानुपर्छ ल साथीहरू। के पछि ओ यहाँ चाहिँ बाजेहरूको सिल्टुम पनि रहेछ, कस्तो राम्रो भएर बसेको रहेछ हेर्नु त साथीहरू। एककोले पुरै फलेर रहेछ, अब त सुक्न लागेको रहेछ। म जाँदैछु बाटोमा, बहिनी चाहिँ गइसकी कता पुगी। ओइ अब हेलो हाई गरेर चाहिँ अलिकता निस्केर सोला। हँ फुपू आउले खै नि। ए पारी गाउँहरू कस्तो राम्रो देखेको त नि साथीहरू। आम्मामामामा, केरा घरी रहेछ यहाँ, केरा निस्केको र होइन छ, बट निस्कियो के अरे बोट मात्रै रहेछ। सो अनि के मान के ढुम्के मैना मराएको नि। फुपू पनि टिप्नु भएको रहेछ। खाइ लाग्ले चाहिँ माले खाइ नि होला लेखा तानामा लेखा सिनेका।
रुन्चे रुन्चे रुन्चे। अम्बाघारीमा आइपुगेँ है साथीहरू म चाहिँ। चप्पल नयाँ डाङ्चु दाङनाङ। आरा फेरि इलाकै पल परिसी लेखा त्यसले फेरि अचम्म छ। ल म त टिप्न सुरु गरेँ है साथीहरू। ए लेखेको ले हमार से दे ढुङ्गी बारे भरत्ता। औ त्यहाँ रहेछ। म टिप्छु है साथीहरू, एकछिनपछि भेट्छु ल। ल ल ऊ वा ऊ आयो टिप। ल है फेरि है फेरि। कति ठुलो रहेछ नि। औ ए यहाँ ठुलो ल बाबुलाई ल यहाँ खाऊ। काम गर्नुपर्छ है। मलाई नै हेरेछ हौ। घाँस रहेछ नि यो त टन्नै। मेरी बुहारीलाई हिँड है त्यहाँ बाजेले फेरि खै काट्छ कि। टेस्ट त गर्नु पर्यो नि साथीहरू, टेस्ट। कति गुलियो छ नि भन्ने कुरा त हजुरलाई के थाहा के साथीहरू। नजिक भए त म दिने थिएँ, तर टाढा भयो। हेरेर भए पनि चित्त बुझाउनु होला भन्न चाहन्छु है। तल झन् धेरै रहेछ साथीहरू, फुपूले पनि टिप्नु भएको रहेछ, हामी पनि टिप्न जाँदैछौँ। हेर्दै गर्नु। बाजेको मसुर उम्रेको रहेछ यहाँ। नकाल्ने बेरा निकै सिमा ढुङ्गा प्याको लाग्ले सानो। होइन भने है मेरी बुवा। यताको त यता त यस्तो भिड रहेछ नि साथी। फुपू जानुभयो, अब हामी पालो टिप्नु पर्यो। मैले यहाँ एक कुम्लो टिप्नु पर्यो साथीहरू, हेर्नु है। यहाँको त सिन त खतरा रहेछ नि साथीहरू यहाँ त। ए हेलो गर्नै बिर्सेँ, ल ल हेलो गर। हाम्रो बहिनी त खतरा भएर हिँडिरहेछ। ल हेलो भन न, केही हुन्न के बाबु? यता ए जाने हो? हाँ के रे? फेरि भन, बुझेन कि मैले त। के गरे के अरे बाबु? भोन्टे जापानिज पो होला। ल साथीहरू म चाहिँ माथि चढेँ है त। म गएँ है छोरो, तिमीलाई त यहीँ रहेछ यी। मजाले चाहिँ चप्पल सबै हुन्छ। एउटा भयो है। ल साथीहरू म चाहिँ अब हिमालतिर चढ्दैछु।
इलाको
कोला खाने कि कोला खान है?
उलक त नुन
ल्याएर नै होला ले क्या फेरि।
ढुङ्गा त।
के अरे हिटा
खला।
ए बाबु तिमीलाई ल।
किन फालेको र तिमीलाई दिएको होइन ठुलो मम्मीले?
म त माथि पो आइपुगेछ त हौ साथीहरू। यतातिर छ नि त, हेर्नु होला है साथीहरू, पाकेको अम्बा यहीँ नजिकै कतै देखे जस्तो लाग्छ मलाई। यहाँ आउँदा चाहिँ छैन हुन्छ फेरि, के हो यस्तो पारा। के भन्छ अरे साथीहरू, यसरी रुखमा बसेर मङ्की जस्तै खाना पाउँदा पनि भाग्यमानी जस्तै लाग्छ हौ मलाई त। के कसो हौ, खाएको खाइ खाएको खाइ खाएको खाइ छु साथीहरू, पेट त फुट्नै लाग्छ मेरो त। दुई ठाउँमा के भन्छ भतेर खाएर आएको, भतेर भन्ने त होला नि होइन। एक ठाउँमा चाहिँ भातखुवाई, त्यसपछि एक ठाउँमा चाहिँ बिहेको, दुईवटै ठाउँमा भ्याएर अनि यता बहिनीको घर आएको, आएर फेरि पिरो चौचौ खाएको, पेट त फुट्टै लाग्छ साथीहरू। त्यसपछि त अम्बा फेरि खानै परिहाल्यो। ओह my God साथीहरू, म त खाएको खाइ खाएको खाइ खाएको खाइ छु। हजुर पनि खाँदै गर्नुहोला, मैले खाएको हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छ। मैले यो भिडियो चाहिँ किन बनाएको भन्नुहुन्छ भने धेरै टाइम भयो नि त मैले भिडियो नबनाएको यस्तो। अनि त्यसपछि बहिनीको घर आएको मेमोरी पनि हुन्छ, बाबु म बहिनी भएर अनि हामी के के गर्छौँ त्यो देखाऊँ भनेर यसो मेमोरीको लागि भिडियो बनाएको। अब हजुरलाई कस्तो लाग्छ त्यो त हेरिसकेपछि प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। सो अहिले चाहिँ म खाँदैछु साथीहरू। अब मिठै छ, गुलियो छ, सानो सानो भए पनि गुलियो रहेछ कि साथीहरू। त्यही भएर खाना पनि पर्यो होइन। हजुरकोतिर छ कि सकियो? ए को हो? ए मिजाङको भरिएको नि मामु हो कि त्यस्तो त? यहाँबाट त पारी पारी हेर्दाखेरि राम्रो हुने रहेछ साथीहरू, मलाई त्यस्तै लाग्यो। म हजुरलाई एकछिन देखाउँछु है, एकछिनपछि। पारीको गाउँहरूको नाम त म जान्दिनँ होइन, के के नाम हो भन्दाखेरि खोप्लाक, भोरमा, सबै नजिकै हो। अनि याङसिङ बस, काफल, के अरे उताको चाहिँ भलुवा, क्याङरुङ त देखेको छैन, मलाई थाहा छैन है, हो कि होइन फेरि मलाई थाहा छैन, मैले यत्तिकै भनेको है। यही गाउँ भन्दा मलाई थाहा छैन नि त, त्यही भएर। मामुले के गर्यो? नाकमा हानिदियो गएर साथीहरू, के कस्तो आमा हो खै कुन्नी। मलाई चाहिँ पर्छ पर्छ त्यो छोरालाई पर्छ भन्छ, मैले गर्दा मैले झरायो भने आफूले त नाकमै हानिदिने रहेछ फेरि। के गर्ने के गर्ने साथीहरू, पारीको गाउँ देख्नु है साथीहरू, हेर्नु कसलाई थाहा हुन्छ, नाम थाहा भयो भने चाहिँ कमेन्ट गर्नु है मलाई। मलाई ठ्याक्कै यही ठाउँको नाम यो भन्ने थाहा छैन नि त। अनि त्यसपछि त अर्को गाउँमा आएपछि चाहिँ मलाई त के हो के हो अलम्म अक्का न पक्का हुन्छ, त्यही भएर म देखाउँछु। हजुरले चाहिँ कमेन्ट गर्नु है त, कुन गाउँको नाम के हो भनेर। साथीहरू यो यहाँ चाहिँ स्कुल छ हो, त्यो पारीको भल्लो हो मौसमी भल्लो हो स्कुल भएको, क्याङरुङ हो कि भल्लो हो? यो गाउँको नाम के हो हजुरले भन्नु हजुर? अनि यताको चाहिँ भलुवा, अनि यो भलुवा भन्छ, खै हो कि होइन थाहा छैन है। अनि यहाँ छ नि त यो गाउँ, यो गाउँको नाम के हो? भोरमा हो कि के हो थाहा छैन है मलाई। अनि यता छ अनि यता छ, अब यतातिर त देखेकै छैन, यता त घाम छ, किरण, घामको किरण आइरहेछ, के हो के हो। म अम्बा टिप्छु पहिला चाहिँ साथीहरू है, हेर्दै गर्नु होला। यस्तो छ क्या। हस् हस्, ल बोक, ल बोक, ल बोक, यसरी बोक है, बोक है, जाऊ है बोकेर, जाऊ के बोकेर जाऊ। सानो केटाले, सानो केटाले ले जाऊ होइन।
अँ
विशेषै लाग्छ
चढे भइहाल्यो नि।
ट्युट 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 गर्ने हो। ए
ओ न मिलाङ लो मचे बनाउने मिलाकले क्या फेटकी पान काट
किन फालेको हौ, किन फालेको बोक? हजुर माटेको हो अहिले। हजुर हानिदिउँ हानिदिउँ,
नाङ्गे सुई दानी गान न।
म आफैले गर्दा आफै दुःख पाइरहेको। पक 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 बोक्ने हो के? जाम जाम जाम। No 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 no, don't touch, okay? ल
कहाँ हो र टोपी हो च्याउ नुवानाङ लिइहाल क्या टोपी पुटाको चिसो सानी के
ल भेट्यौँ त पहिला यता दिँदैन।
छाम्ने।
ल बाई बाई गर मम्मीलाई, बाई बाई मम्मी भन्नु,
बाई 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 बाबु ताता।
बाई बाई टाटा गर न, टाटा मम्मी भन्।
लाटा भनेर त्यसलाई भन्छ क्या लाटा।
तिमीले मलाई बोक्ने हो कि मैले तिमीलाई बोक्ने बाबु? मैले तिमीलाई बोक्छु अहिले त, भोलि पर्सि म बुढी हुँदा तिमीले मलाई बोकेर के अरे छ र हो? भोलि पर्सि तिमीले मलाई बोक्नुपर्छ ल। हस् हस् भन्नु, हस् भन्नु, हस् तिमी मम्मी भन्नु। खतरा गर्नु भन्नु छैन। जाम बुइ नगर्ने हो नि त, ल हिँड्नु जाम जाम के जाम भयो, के भयो? आफै हिँड्ने गरे साथीहरू, नसकेपछि फर्केर आउने गरे, गरेर मलाई बोक्न पठाउँछ। ए मेरो जिन्दगी, मेरो जिन्दगी साथी, यस्तै छ मेरो जिन्दगी है अहिले चाहिँ। ल यहाँ हेर, यहाँ हेर्न, यहाँ हेर्न, यहाँ भिडियोमा हेर्न बाबु, यहाँ हेर्न, यहाँ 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 भिडियोमा को हो, को हो? हँ? आमामामामा, यहाँसम्मको मलाई हेप्ने, मलाई हेप्ने, हेपेको मलाई आऊ भन्दा पनि नमान्ने गरे। अनि आफूले नसक्ने बाटोमा चाहिँ ए ए गरेर बस्छ अझै हो दिम दिमलाई। हँ? ल साथीहरू, हामी चाहिँ फर्केको ल, अम्बा टिपेर फर्केको। अहिले चाहिँ खाएर टिपेर सो मैले अम्बा पनि बोक्दैछु, बाबु पनि बोक्दैछु, नानी गइसक्यो। अनि अब चाहिँ घरमा भेट हुन्छौँ, हेर्दै गर्नु होला है त। अबेला पनि भइसक्यो, अब त खाना बनाउने खाने त्यही होला काम भनेको के छ र जिन्दगी यस्तै छ जिन्दगी। तिम्रो पप्पी करायो।
मम्मीले त खतरा फलेछ। ल घरमा आइपुग्यो तिम्रो घरमा। चर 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 चर। ल ल कस्तो थकाइ लाग्यो। अब पाइ गर्ने, अब मम्मीले पाइ गर्छ के अरे। हेर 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 काम गरेको हेर, कहाँ गएर त्यहाँ यहाँ कसरी हान्ने अब। ओ सब झऱ्यो, तिमीले हो मैले होइन है। जाम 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 जाम। ए मेरो अम्बा त यति भयो साथीहरूलाई। यही अम्बा बोकेर जाने म भोलि साथीहरू। के हो त्यस्तै तर? भुन्टी अँधेरो पनि भइहालेछ हौ साथीहरू। कस्तो अबेला भइसकेछ क्या साथी। म चाहिँ यहाँ फुल टिप्न आएको। हेर कस्तो राम्रो छ, कति राम्रो। अन्त त्यस्तो गर्न हुन्न नि त। नो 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 नो, छोडिदियो छोडिदियो। ल जाऊँ, यो लियो, यसरी लियो, जाऊँ। ल साथीहरू फाइनल्ली बस्दा बस्दा कस्तो अबेलै भइसकेछ है। आएर चाहिँ अम्बा टिपेर आएर बसेको होइन, कस्तो 2-3 दिन भइसक्यो होइन। यता र उता दौड्दा दौड्दा राम्रोसँग सुत्नै पाएको छैन म चाहिँ। अनि अलिक शरीरमा पानी कम भएर पनि होला होइन, कस्तो निन्द्रै नलाग्ने कि राम्रोसँग, त्यही भएर कस्तो थकित भएको जस्तो महसुस भइरहेछ कि आफैलाई। सो आजको लागि यति नै साथीहरू, मैले भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब आजको भिडियो कस्तो भयो के भयो मलाई नै थाहा छैन। सो हजुरले आशा छ लास्टसम्म हेरिदिनु भयो होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। फेरि अर्को न्यू भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै आजको लागि यति नै साथीहरू। बाई बाई, ताता। ल बाई बाई गर, ताता गर, ताता भन न। टिप्छु कि टिप्छु एकछिन। ताता साथीहरू, फुल टिप्ने गरेँ ल।